हामीलाई थुन्नुभन्दा गृहमन्त्रीज्यू तपाईँले पुष्टि गर्नुहोस्, रोहिङ्ग्या भित्र्याउने संस्था ब्राक हो, ब्राकको मेम्बर होइन भनेर नि सुदनजीले भनिदिनुहोस् त। तपाईँले हामीलाई पक्रिनु भन्दा नेपाली मुसलमानहरूले गरे होइन, यो रोहिङ्ग्या मुसलमानहरूलाई पालन पोषण गरेर भारत र नेपालमा भित्र्याउने जुन संस्था छ ब्राक भन्ने संस्था, त्यसको मेम्बर आजको हाम्रो गृहमन्त्री हुनुहुन्छ। हामीले लु आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँले होइन भनेर पुष्टि गर्नुहोस् न हामीलाई थुन्नुभन्दा। र म आसिफ शाहलाई पनि भन्छु, तपाईँले जुन चतुर्वेदी एआइजीलाई प्रयोग गरेर जुन मलाई थुनाउने काम गर्नुभयो रातारात, तपाईँलाई भलो हुन्छ हुँदैन मलाई थाहा छैन, तर तपाईँहरूको पनि दाउद इब्राहिमको सञ्जाल, आइएसआईको सञ्जाल छ नि, छिटै हामी च्यात्छौँ। दुर्गा प्रसाईं झुक्दैन, दुर्गा प्रसाईं बरु चुनिन्छ, झुक्दैन। मधेसको आन्दोलनमा हामीले एउटा पनि स्ट्याटस नराम्रो लेखेको छ भने हाम्रो स्ट्याटस हेर्दा भइहाल्यो नि। हामीले मधेसमा जातीय दङ्गा फसाउने काम हामीले गरेको होइन, जातीय दङ्गा फसाउने काम त बालेन सरकारले गरेको हो नि, हामीले गरेको होइन। र तपाईँहरूले मलाई जतिपल्ट थुन्नुहुन्छ थुन्नुहोस्, सत्य भनेको जेलमै जन्मेको थियो, भगवान् कृष्ण पनि जेलमै जन्मेका थिए, दुर्गा प्रसाईं पनि सत्य हो, जेलमै जन्मेको छ। पटक पटक म झुन्डिन तयार छु, म मर्न तयार छु। र मैले भने अघि पनि, ऊ त्यहाँ दशरथ, शहीद दशरथ चन्द्र र धर्मभक्त माथेमा सुखराज शास्त्रीहरूलाई झुन्याएको त्यो तल खरीको बोट छ, तल सिफल र त्यो टेकुमा त्यहाँ लगेर झुन्याउ, तर दुर्गा प्रसाईं बोल्न छोड्दैन। सिंहदरबार भनेको जनताको मन हो। आज जनताको मनमा आगो लागेको छ, जनताको शिर हो, शिरमा आगो लागेको छ। सर्वोच्च अदालत भनेको जनतालाई न्याय दिने ठाउँ हो, त्यसमा आगो लागेको छ। संसद भवनले काम गर्न सकेन, संसदहरूले काम गर्न सकेनन्, नेताहरूले काम गर्न सकेनन् भनेर एउटा विश्व के सूची अरे सम्पदा सूचीमा रहेका चिजहरूमा आगो लगाएर खरानी बनाएर आएकालाई आज देश जिम्मा लगाए नेपाली जनताले। हामीले प्रधानमन्त्री सुशीला कार्कीसँग किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्यको कुरालाई अघि बढाएका थियौँ र क्याबिनेटबाट पास भएको थियो त्यो कुरालाई अघि बढाउने भनेर, होइन? तपाईँले हामीसँग वार्ता गर्नु पर्थ्यो नि, किन गर्नु भएन? र सबै आफ्नै नक्कली मान्छे खडा गरेर, रासपाका भोटर्सहरूले खडा गरेर अनि हिन्दू सङ्गठन बनाएर हिन्दूबाजी बनाएर तपाईँले जुन नक्कली काम गर्नुभयो त्यसमा हामीलाई चित्त बुझेको छैन। मेरा विचारहरू कतिलाई मन पर्लान्, कतिलाई मन नपर्लान्, विचार आफ्नो आफ्नो हुन्छ, होइन? र अर्को कुरो के छ भन्दाखेरि तपाईँको लोकतन्त्र भनेको विचारको बजार हो, आफ्ना आफ्ना विचार राख्न पाइन्छ, होइन? त्यसैको लागि हामीले लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको। लोकतन्त्र र गणतन्त्र ल्याउनेमा हामी यहीँ छौँ। म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ, उहाँ पनि जीवन उ गर्नुभएको मान्छे हो। यहाँ एसपी साहबहरू सबैजनाले पनि साथ नदिएको थियो भने कि आज लोकतन्त्र आउँदैन थियो। तर हामीले ल्याएको लोकतन्त्रमा तिमीले गलत गर्यौ, तिमीले यो गर्यौ भनेर हामीले देखाउन नपाउने। र म तपाईँलाई एउटा कुरा के भन्छु भने, जुन विषयमा मैले प्रश्न उठान गरेँ, सिंहदरबारमा आगो लगाउने, सर्वोच्च अदालतमा आगो लगाउने, सिंहदरबार भनेको जनताको मन हो। आज जनताको मनमा आगो लागेको छ, जनताको शिर हो, शिरमा आगो लागेको छ। सर्वोच्च अदालत भनेको जनतालाई न्याय दिने ठाउँ हो, त्यसमा आगो लागेको छ। संसद भवनले काम गर्न सकेन, संसदहरूले काम गर्न सकेनन्, नेताहरूले काम गर्न सकेनन् भनेर एउटा विश्व के सूची अरे सम्पदा सूचीमा रहेका चिजहरूमा आगो लगाएर खरानी बनाएर आएकालाई आज देश जिम्मा लगाए नेपाली जनताले, त्यो पनि मानियो। तर आज आएर रोहिङ्ग्या भित्र्याउने संस्थाको जुन ब्राक भन्ने संस्था छ, रोहिङ्ग्याहरूलाई पालन पोषण गर्छ, रोहिङ्ग्या भन्नेलाई, मुसलमानहरूलाई, नेपाली मुसलमानहरूले गरे होइन, यो रोहिङ्ग्या मुसलमानहरूलाई पालन पोषण गरेर भारत र नेपालमा भित्र्याउने जुन संस्था छ ब्राक भन्ने संस्था, त्यसको मेम्बर आजको हाम्रो गृहमन्त्री हुनुहुन्छ। हामीले लु आरोप लगायौँ, प्रमाण देखायौँ, तपाईँले होइन भनेर पुष्टि गर्नुहोस् न हामीलाई थुन्नुभन्दा। मेरो भनाइ त्यो हो, हामीलाई थुन्नुभन्दा गृहमन्त्रीज्यू तपाईँले पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नुहोस्, भइहाल्यो नि। र म आसिफ शाहलाई पनि भन्छु, तपाईँले जुन चतुर्वेदी एआइजीलाई प्रयोग गरेर जुन मलाई थुनाउने काम गर्नुभयो रातारात, तपाईँलाई भलो हुन्छ हुँदैन मलाई थाहा छैन, तर तपाईँहरूको पनि दाउद इब्राहिमको सञ्जाल, आइएसआईको सञ्जाल छ नि, छिटै हामी च्यात्छौँ। त्यसले गर्दाखेरि मैले अघि भने, दुर्गा प्रसाईं झुक्दैन, दुर्गा प्रसाईं बरु चुनिन्छ, झुक्दैन सत्य कुरामा। नेपालीहरूले के बुझ्नुपर्छ भने रोहिङ्ग्या भित्र्याउने संस्था ब्राक हो, ब्राकको मेम्बर होइन भनेर नि सुदनजीले भनिदिनुहोस् त, तपाईँले हामीलाई पक्रिनु भन्दा। र 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर जुन हामीले उठाएर ल्याएको कुरा थियो र हामीले प्रधानमन्त्री सुशीला कार्कीसँग किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्यको कुरालाई अघि बढाएका थियौँ र क्याबिनेटबाट पास भएको थियो त्यो कुरालाई अघि बढाउने भनेर होइन। तपाईँले हामीसँग वार्ता गर्नु पर्थ्यो नि, किन गर्नु भएन? र सबै आफ्नै नक्कली मान्छे खडा गरेर रासपाका भोटर्सहरूले खडा गरेर अनि हिन्दू सङ्गठन बनाएर हिन्दूबाजी बनाएर तपाईँले जुन नक्कली काम गर्नुभयो त्यसमा हामीलाई चित्त बुझेको छैन। र हामीले मधेसको आन्दोलनमा हामीले एउटा पनि स्ट्याटस नराम्रो लेखेको छ भने हाम्रो स्ट्याटस हेर्दा भइहाल्यो नि। हामीले मधेसमा जातीय दङ्गा फसाउने काम हामीले गरेको होइन। जातीय दङ्गा फसाउने काम त बालेन सरकारले गरेको हो नि, हामीले गरेको होइन। र सरकारको आलोचना गर्न पाउने मान्छेको लोकतन्त्रमा अधिकार हो। लोकतन्त्र भनेको विचारको बजार हो है, फेरि त्यो भन्छु म। मेरो कुरा त्यति हो, अरू कुरा केही पनि छैन। र तपाईँहरूले मलाई जतिपल्ट थुन्नुहुन्छ थुन्नुहोस्। सत्य भनेको जेलमै जन्मेको थियो, भगवान् कृष्ण पनि जेलमै जन्मेका थिए, दुर्गा प्रसाईं पनि सत्य हो, जेलमै जन्मेको छ। यति कुरा पटक पटक म झुन्डिन तयार छु, म मर्न तयार छु। र मैले भने अघि पनि, ऊ त्यहाँ दशरथ, शहीद दशरथ चन्द्र र धर्मभक्त माथेमा सुखराज शास्त्रीहरूलाई झुन्याएको त्यो तल खरीको बोट छ, तल सिफल र त्यो टेकुमा त्यहाँ लगेर झुन्याउ, तर दुर्गा प्रसाईं बोल्न छोड्दैन।
ए होइन, म त्यो जनकपुर अस्ति नै जाँदाखेरि त अब पुरा जुन आन्दोलन हुनेपछि गइहालेँ। हाम्रो सभापति रवि लामिछानेले मिटिङ राख्नुभयो बेलुका, अनि भोलिपल्ट अब को को अब आफ्नो जिल्लाको आफै जाने अनि अरू पनि कोअर्डिनेट गर्न त्यो जहाँ चाहिँ त्यो प्रब्लम भइरहेछ, समस्या भइरहेछ त्यो एरियामा जाने भन्ने कुरा गर्दा मैले पनि जान्छु भने त्यहाँ जाँदा चाहिँ अब बिहानै जाने भने म त टिकट काटिहालेँ, अब विड्रो गर्ने कुरा आएन, गाडी साडी पनि केही पनि थिएन। हाम्रो आइजिपी साहब दानबहादुर कार्की आइजिपी साहबलाई चाहिँ मलाई चाहिँ अलिकति सिफ्टिङ गरिदिनु पऱ्यो। मैले चाहिँ त्यही अघिल्लो दिनदेखि नै मैले चाहिँ कोअर्डिनेट गरेको थिएँ कि त्यहाँ दुवै अब जस्तो धर्मका जस्तो यता दुइटै पक्षहरूलाई फोनहरू गरेको थिएँ।
दुईटै पक्षलाई लिएर हिन्दू धर्म र मुस्लिम।
अनि मलाई यता त्यो धर्मगुरुहरू मुस्लिम कम्युनिटीकोलाई पनि अनि यसरी हामी यत्रो वर्षौँदेखि मिलेर बसिरहेको, अब तपाईँहरूले मैले बोलेको पनि सुन्नुभयो होला सदनमा होइन, अनि एकदमै welcome छ, आउनुहोस् भन्यो, मैले टाइम दिइहालेको थिएँ। अनि त्यस्तै गरेर यता सम्राट नारायण सेनाकोसँग चाहिँ फोनमा मात्रै भयो, हामी मिसप्लेस भयौँ अलिक, फेरि त्यहाँ कर्फ्यू लागिरहेको त्यो अलिकति प्रब्लम थियो भनौँ न त्यो गोल बजारमा। फेरि म हवाई यता हुलाकी मार्ग भएर जानु पऱ्यो, अनि उहाँसँग चाहिँ भेट भएन। तर मैले सम्राट सेनाको अध्यक्षसँग देवप्रसादसँग चाहिँ उहाँसँग चाहिँ मेरो कुरा भयो, भेटेरै डिएसपी कार्यालयमै चाहिँ लाहानको डिएसपी कार्यालयमै उहाँलाई बोलाएर, अनि हाम्रो आर्मीको मेजर साहब पनि हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ मैले चाहिँ हिन्दूहरू विभिन्न धर्मको नेटवर्किङ हुन्छ नि, उनीहरूको सङ्घको चाहिँ अध्यक्ष पनि आउनुभएको थियो, हिन्दू नै हो उहाँ। अनि त्यसपछि मुसलमानहरू पनि गुरुहरू पनि आउनुभएको थियो। अनि उहाँहरूलाई राखेर पनि अन्तर्क्रिया गरेँ। हामी यत्रो वर्षौँदेखि मिलेर बसेको छौँ, यसलाई राजनीतिकरण गर्नु भएन। एउटा डिजेको न्युमा अब त त्यो त अब एउटाले अर्कालाई चाहिँ संविधानमै लेखेको छ, एउटाले अर्कोलाई चाहिँ डिस्टर्ब गर्नुहुन्न भनेर होइन। अनि त्यसमा चाहिँ अब त्यो भए पनि एउटा घटना घट्यो अरे, अब सामान्य त भइरहेको थियो नि त पहिला। अब त्यहाँ त मान्छेको अब हिन्दूतिरबाट त मान्छेको मृत्यु नै भयो, अब कसले गर्ने भन्ने कुरा अहिले पनि क्लियर भएको छैन होइन।
त्यो नेपाल सरकारले लिँदैन आफ्नो जिम्मा, प्रहरीले गोली चलाएको
त्यो त अब त्यो विषयमा चाहिँ अब मलाई त्यति अब अहिलेसम्म त्यो कसले गरेको भन्ने चाहिँ छैन। अब त्यो जस अब त्यो भिडमा बत्ती पनि मारेको थियो भन्ने कुराहरू पनि भइरहेको छ। अब त्यो त ल्याबबाट थाहा भइहाल्छ नि, गोलीबाट थाहा हुन्छ, त्यो चाहिँ यताबाट होइन भन्ने चाहिँ छ त्यो गोली चाहिँ। अनि अब म चाहिँ त्यहाँबाट उहाँ गएँ लाहानमा, त्यो अन्तर्क्रिया गरेँ। अनि फेरि सप्तरी र म चाहिँ सप्तरीको त्यो ब्याङ्ग्री भन्ने ठाउँमा बसेँ। त्यहाँ चाहिँ जम्मै टोलको मुखियाहरू, मुलीहरूलाई अनि युवाहरूलाई पनि मैले बोलाएर इन्डिभिजुअली, अब धेरै पनि राख्न मिल्दैन त्यो कर्फ्यू लागेको बेलामा,
एकदम डर त्रासको माहौल छ त्यहाँ। फेरि
डर टाँस्के। तर मलाई चाहिँ प्रहरीको गाडीले होइन त्यहीभित्र राखेर ट्रान्जिट गर्दै लगेको हो, अर्कोबाट अर्को गाडी, अर्कोबाट स्कटिङकै गाडीभित्र बसेर गएको, मेरो गाडी थिएन।
सेफ्टी सुरक्षा स्कर्टिङ गर्दै स्कर्टिङ गर्दै लग्नुभएको
अनि म स्कटिङकै गाडीभित्रैबाट बसेँ। अब खाना पनि अब त्यही एक खाना मैले यहाँ त्यहाँ हाम्रो एसपी साहबकोमा खाएँ ढल्केबरमा, खाजा गएर डिएसपी साहबकोमा खाएँ लाहानमा, त्यस्तै गरेर, किनभने त्यो त सबैको समस्या हो नि त। अब म अब त्यहाँ त्यो एउटा समाधान गर्ने संवादबाट म चाहिँ केमा बिलिभ गर्छु भने त्यो युट्युब हेरेर मान्छेले गर्नु हुँदैन, मान्छे फिजिकल्ली नै उभियो भने अर्कै हुन्छ क्या। जस्तो मैले धर्मगुरुलाई भेटेँ जनकपुरको, ऊ जानकी मन्दिरकै पछाडि बस्नु भएको छ वर्षौँदेखि, उहाँ उपमेयर पनि हो, अब उहाँ 80 वर्ष मुस्लिम, एक घन्टा नै हाम्रो कुरा भयो।
मुस्लिम समुदायका।
उहाँले हामी हेर्नु वर्षौँदेखि मेरो पुर्खा पनि यहाँ बसेको, हामी यहाँ हाम्रा कति मुस्लिम कम्युनिटीहरू यहाँ पूजा गर्नु आउने हिन्दूहरूको चाहिँ जुत्ता पालिस गरेर बस्नुहुन्छ, जुत्ता सिलाएर बस्नुहुन्छ, लुगा सिलाएर बस्नुहुन्छ। हामी हरेक कुरामा चाहिँ आफ्नो छिमेकी, म मन्दिरकै छेउमा बस्छु, हामीमा त्यो छैन। अब कसले के गर्यो त्यो कुरालाई चाहिँ गर्नु पर्यो, फटा मान्छेलाई पक्रिनु पर्यो, जो मान्छे चाहिँ ले चाहिँ नराम्रो काम गरेछ उसलाई जेलमा हाल्नु पर्यो। तर हामीलाई किन आक्षेप लाउने भन्ने उहाँहरूको धारणा हो। अनि फेरि म लास्टमा चाहिँ म बिर्तामोड गएँ। अनि एउटा सद्भाव र्याली चाहिँ हाम्रो चाहिँ सर्वदलीय सद्भाव र्याली अनि विभिन्न धर्मको के अरे सबैजना चाहिँ गुरुहरूलाई बोलाएर चाहिँ एउटा सद्भाव र्याली गर्ने भनेको अब सिडिओ साहबले चाहिँ हुँदैन, घुसपेट हुन्छ, यहाँ त्यस्तो समस्या छैन, किन गर्नु पर्यो भन्नुभयो। अनि एसपी साहबले पनि त्यही भन्नुभयो। अनि यहाँ ठिकै छ, उहाँहरूलाई मैले जबरजस्ती गर्ने कुरा आएन। तर मेरो जिल्लामा पनि मैले एउटा सद्भाव र्याली हामी मिलेर बसेको छौँ है झापा भनेर मैले विश्वलाई देखाउन आँटेको थिएँ। यहाँ लडाइँ भएको छैन, किन लडाइँ देख्ने बित्तिकै यहाँ हेर्नुहोस् टुरिज्म घट्छ, घट्छ कि घट्दैन, व्यापार इन्भेस्टमेन्ट घट्छ, त्यो त सोच्नु पऱ्यो नि त।
सबै कुरा अर्थतन्त्रै डमाडोल।
जहाँबाट भए पनि हामीले राम्रो सन्देश दिनु पऱ्यो। तर अनि अब मेरो त जम्मै लिङ्क छ, जस्तो मन्दिरहरूसँग, जस्तो पुराणहरूमा मलाई प्रायः बोलाउनुहुन्छ। अनि यतातिर मदरसा स्कुलहरू पनि म भिजिट गरिरहेको दुई तिनपल्ट मैले दुई तिनवटै देखेको छु, यता धुलाबारीको पनि देखेको छु, एकदम राम्रोसँग चलिरहेछ। अब नराम्रो छ भने बन्द गरिदिने, त्यो त सरकारको काम हो नि त मोनिटरिङ गर्ने, गुम्बाहरू मोनिटरिङ गर्नु पऱ्यो। अनि उनीहरूले अडिट रिपोर्ट गरिरहेछ, त्यो हेर्नु पऱ्यो कहाँबाट आएको छ, पैसा आएको त देखिन्छ नि त होइन। अब लुकेर गरेको छ भने त त्यो बेग्लै कुरा हो, त्यो प्रहरीको काम हो। यदि गलत गरेको छ भने गलत गर्नेलाई पक्रिनु पऱ्यो। तर त्यतिकै आक्षेप चाहिँ वर्षौँदेखि लागेको मान्छेलाई गर्नुहुन्न। मैले भनेको छु त स्पष्ट, एउटा यसरी चाहिँ देशमा चाहिँ एउटा इन्सिडेन्टबाट चाहिँ अब धर्मको नाममा लडाइँ भयो, राजनीतिकरण भयो होइन, त्यो हुनु भएन।
हजुरको आफ्नै एउटा स्ट्रगल छ, एउटा स्टोरी छ होइन। हजुरले सानो एउटा पोडियममा पनि एकचोटि आफ्नो जीवनको बारेमा भन्नुभएको थियो, म यसरी गाउँबाट हुर्केर आज सहरमा र आज म यो स्थानमा पुगेको छु भन्नुभएको थियो धेरै वर्ष पहिले।
मैले त अब हेर्नुहोस्
र अहिले यो समुदाय कहाँ पुग्यो त? हजुरको समयमा के थियो र आज कसरी हिँडिरहेछन्? युवा पुस्तालाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यस्तो यस्तो शान्त थियो, एकदम मिलेर होइन, हिन्दू मुसलमान बुद्धिस्ट होइन क्रिस्चियन सबै मिलेर बसेको छ हाम्रो कम्युनिटीमा। म त त्यो कम्युनिटीमा हुर्केको होइन, यहाँ काठमाडौँमा पनि त्यो कम्युनिटीमा हुर्केको। अब मैले त आमा 36 वर्ष भयो होइन आमा बनेर बच्चाहरूलाई हुर्काएको। मैले मुस्लिम बच्चालाई पनि हुर्काएँ होइन, मैले क्रिस्चियन बच्चा जात कुनै जात, पहाडको होस्, तराईको होस्, सन्ताल होस्, थारू होस्, हरेक छेत्री बाहुन सबै बच्चाले मलाई आमा भन्छ।
हामीले तपाईँले जातै हेर्नु भएन ती बालबालिकाहरूलाई।
म त कुनैलाई पनि हर्ट नहोस्, मैले जहिले जुन पनि इन्भाइरोमेन्ट एउटा गुड सिटिजन हुनलाई दिएँ, उनीहरू सानो काम गरेर पनि गरिखाएको छ। हामीले सबैभन्दा गभर्मेन्टले अहिले चाहिँ लगानी बच्चालाई गर्नुपर्छ, जहाँ कि एउटा असल नागरिक सिर्जना भयो भने हामीलाई गरिबी होस्, हामीले आफ्नो चाहिँ के अरे त्यो भन्छ नि इन्टिग्रिटी भन्छ नि, हामीले आफ्नो इज्जत सम्मान इमान्दारी बेच्दैनौँ कि, त्यस्तो किसिमको चाहिँ लगानी गर्नु पऱ्यो। त्यो किसिमको चाहिँ सिलेबसहरू पाठ्यक्रम ल्याउनु पऱ्यो कि, त्यो समस्या नै हुँदैन नि। खै म अब त्यो हिन्दू सरकारमै संस्कारमै हुर्केँ होइन, अब म आदिवासी हुँ, अब बुवाले बोन धर्म पनि भन्नुहुन्छ होइन, मैले त तर हिन्दू संस्कार मात्रै सिकेँ, तर मलाई कसैले पनि मलाई डाइभर्ट गर्न सकेन त। शिक्षै त्यस्तो दिनु पऱ्यो नि आफ्नो सबै संस्कृतिका। अब कसैको आस्था छ भने हामी सहअस्तित्वलाई स्वीकारेर आस्था, सबैको आस्थालाई चाहिँ स्वीकारेर मिलेर बस्नुपर्छ भन्ने मेरो सन्देश हो आमवासीलाई।
हिजो जसरी अब नानीहरूलाई हेर्दै गर्दाखेरि हजुरले चाहिँ धेरै सङ्घर्ष गरेपछि तपाईँलाई फिल पनि भयो र अनुभव पनि भयो नि त।
हजुर
अहिलेको ती नानीहरूले तपाईँको कुरा कसरी बुझिरहेछन् त?
बुझ्छ नि, आमा भन्छन्, उनीहरू भेट्न आउँछन्, उनीहरूको डिग्निटी अब उनीहरूलाई त अब
त्यो समुदायको बालबालिका र युवाहरूले कसरी हेऱ्यो त तपाईँ?
उनीहरूको त एउटा नेटवर्क पनि छ, कसैलाई पर्यो भने उनीहरू विभिन्न समुदायको छ, विभिन्न धर्म मान्ने छ, तर उनीहरूलाई कसैलाई अप्ठ्यारो पऱ्यो भने उनीहरू पैसा उठाएर हेल्प गर्छ, अनि उनीहरू आमा भनेर मलाई भेट्न आउँछ। तर म कसैको पनि उनीहरू चाहिँ जेलबाट आएको बच्चा भनेर उनीहरूको म डिग्निटीलाई प्राइभेसीलाई पनि राखिदिन्छु। धन्यवाद।
हस्, धन्यवाद।